प्रकृतिसँग टाढा सम्झिने युगमा प्रकृतिलाई आमा सम्झेर आत्मसात गर्ने गाउँवासी जब त्यही प्रकृतिबाट त्रसित हुनुपर्छ, जिउ ज्यान धनको माया छोडेर भाग्नुपर्छ, एउटा नमिठो भावले पछ्याउँछ। एउटा प्रश्न उठ्छ, हाम्रो के दोष थियो प्रकृतिलाई रुष्ट बनाउनमा? हजारौँ सरसुविधाका भोगी ती सहरवासी जो आफूलाई प्रकृतिबाट टाढा सम्झिन्छन्, जसले प्रकृतिलाई आफ्नो दासी सम्झिन्छन्, उनीहरूको कर्मको सजाय हामीलाई किन? अब आयो भने चाहिँ गाउँमा खतरा हुन्छ। सबभन्दा डरलाग्दो कुरा चाहिँ यो रुखले जति बचाएको थियो नि, गाउँ बचाएको थियो कि, अब चाहिँ नआओस्।
अरे लाउन किन पाइदिएँ आमा।
तपाईँ यहाँ थियो?
हजुर।
यो जङ्गलमा?
हजुर।
यो जङ्गलमा हुनुहुन्थ्यो तपाईँ?
हजुर।
कहाँ हुनुहुन्थ्यो?
रुखको जरा हुन्थ्यो।
बाफ त्यहाँ?
त्यहाँ यतापट्टि आउनु र म देखाइदिन्छु।
आमामा, तपाईँ भाग्यमानी हो यार। हैट लौ न, दोस्रो जुनी हो यो त, 5-10 जुनी एकैचोटि हो।
बाख्रा चाहिँ ऊ त्यो वाल लगाएको छ नि सर, हो त्यो वाल लगाएको हुनेमा थियो, म पनि वहीँ थिएँ है, म पनि वहीँ थिएँ। यो यहाँ बाबु ऊ यहाँ, यो यहाँ ढुङ्गा छ सानो ऊ हो, त्यो ढुङ्गा अरे ल यहाँ यो छेद्न रुखको जरा
बुझ्यो, त्यहाँ ढुङ्गा थियो नि त,
सानो रुख थियो, मै थिएँ, म त्यो ढुङ्गामाथि थिएँ, बाख्रा पनि त्यही ढाडमै थियो। अलि अगाडि भई अगाडि केही नै थाहा पाइएन, माथिबाट एकदम मुसुलै आयो अरे उहाँ भयो बेला म त यही बुट लगाएको थिएँ, दौडिँदा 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 छक्के छक्के आएछु है ढुङ्गाको आरमा।
कहाँ रे?
यो ढुङ्गाको आरमा यहाँ
कुन ढुङ्गा? ए यहाँ?
हजुर।
यो पल्लो ढुङ्गामा बसिछ।
सानो ढुङ्गाको आर यसो सिधै के
त्यहाँ जानु मिल्छ? हिँड्नु न, हिँड्नु न, हिँड्नु, तपाईँ पनि हिँड्नु त।
जानु मिल्छ,
तपाईँ बचेको ठाउँ हो त्यहाँ, तपाईँको पुनर्जन्म भएको ठाउँ हो त्यो। त्यो ठाउँलाई त पूजा गर्नुपर्छ।
ढुङ्गालाई त पूजा गर्छु भने आएको छु सर। यिनीहरू रुख त पालो पालो गरेर ढल्या भएको सर, एकैचोटि हो कि जम्मै वन हजुर, होइन मैले त देख्न नि पाइनँ नि, अक्सर गरेको छु, लौ लौ राम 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 भने त्यो रुख मुनि बसियो।
हेर्दा हेर्दै।
आइया
भर्खरै हरिदाई म आएर हेरेको बेला
हैट, राम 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 राम।
यस्तोमा सर हजुर
तपाईँको भाग्य धेरै ठुलो रहेछ। यस्तोमा बस्नु भनेको त सानो कुरा हो। यता हो। हैट। आमामामामा।
त्यो ढुङ्गामाथि थियौँ है, त्यहाँ त मुसुलै टाउको उब्रे आयो। टाउको उब्रे आइसकेपछि बाख्राको त माया गर्ने कुरा होइन, छक्के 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 दौडिएछ। त्यहाँबाट हैयामा आरो लाउन किन पाइदिएँ हजुर यहाँ सर, यहाँ यहीँमा बाँचेको म।
यहाँ? लौ न,
यहीँमा यसो भएर बाँचेको छु के सर, हैयामा यसो यसो गरेको छु, यहाँमा यसो गरेको छु, गरेको छ राम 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 भनेको छु, मेरो जिउ माया माऱ्यो। त्यहाँबाट यो भत्केर उता गएको अझ सर्दै बस्दै गरेको छ। अझ पट्किसकेपछि यस्तो भइसकेछ है। त्यहाँबाट फेरि मेरो नाति बाबु स्कुलमा थियो है, स्कुलमा थियो, मेरो जिउको त बच्यो, उति साह्रो वास्ता भएन। फेरि त्यो बाबुको माया लाग्यो अनि गयो। जाँदाखेरि स्कुलमा कोही पनि छैनन्। त्यहाँबाट अझै हक्कानी उन गएँ, तल फर्निचरको छेउमा आफ्नो आफ्नो बच्चाहरू समातेको रुँदै हिलै हिलो भएको त्यसरी बसिरहेका छन् कि सर। त्यसो भएर भाग्यले बाँचियो जे होस्।
हैट, तपाईँको भाग्य बस्न लेखा रहेछ।
बच्न लेखा भने यसो।
तपाईँ यहाँ पुग्न चाहिँ कसरी भ्यायो?
ऊ उहाँबाट दौड्या गर्दै आएको गरेछ। त्यहाँबाट छक्के छक्के त्यो लोट्दै उठ्दै लोट्दै उठ्दै लोट्दै उठ्दै गरेर यो आरमा लाउन किन पाएँ, त्यहीँ गयो एकैचोटि।
तपाईँले यो आडले गर्दा तपाईँको ज्यान बच्यो कि यो ढुङ्गा चाहिँ, यो ढुङ्गाले देउता हो, यो त्यो देउता हुन्छ भन्छ नि, यही ढुङ्गा रहेछ क्या देउता भनेको।
हजुर एकदम, हजुर मेरो देउता। हजुर हजुर हजुर, यही ढुङ्गा नै हल्लिन्थ्यो के सर।
यो पनि हल्ल्या?
हजुर, ऊ त्यो त्यही नि भाँची आएको जम्मै यता जाने कि जाने यस्तो गरेर सबै रुख यही ढुङ्गा पनि हल्लिया चाहिँ गरेँ के सर।
ओहो, एउटै रुख छैन।
मैले देखिनँ त्यति बेला त आँखा चिम्म गरेको छु, राम राम गरेको छु।
आँखा चिम्म थियो तपाईँको।
अनि यसरी त
तपाईँलाई के लागेको थियो त्यतिखेर चाहिँ?
मेरो जिउको त म आफै माया मारेको सर।
अब चाहिँ म गएँ।
हजुर, यत्तिकै हो ल भन्ने भयो, त्यति भयो। म कसो कसो गरेर बचेँ।
कति कति मिनट जति भएको थियो त्यो? 1 मिनट जति कति रह्यो?
त्यो त हजुर 1 मिनट एकै मिनट नै लागेन होला सर। एकैचोटि हावा गरेको म यसो गरेर आएको छु, बसेको छु, राम राम भने आएको छु। अनि उतिखेरै समाप्त भयो यो पहिरो त। अनि सर्यो नि सर, अब यहीँ नै त्यागे आज अब यही पनि उँधो झऱ्यो।
यही पनि सरेछ त यहीँनिरको।
म उमा सापिँदै यसो गर्दै सापिँदै गरेँ अनि बच्यो सर। बाबु म नयाँ जुनी फेरेको भनौँ सर।
राइट, ल तपाईँलाई बधाई छ, तपाईँ बाँच्नु भएछ, धन्न कसैलाई केही नभएछ।
हजुर हजुर।
वर्षेनी जसो वायुमण्डलको तापक्रम बढ्दै गएको सबैलाई जानकारी भएकै कुरा हो। त्यसबाट मुस्ताङ पनि अछुतो चाहिँ छैन। लगातारको बढ्दो तापक्रमकै कारण थियो कोबाङ र नौरीकोटलाई छोप्ने गरेर आएको मानापाथी हिमालको हिम पहिरो।
हामी त सबभन्दा फर्स्ट दौडेको त एक कक्षा।
अनि
एक पिरियड भएर दुई पिरियड हुन लाग्थ्यो। अनि हामी त हिँड्दै हिँड्दै खस्यो। अनि त हामी त ठुलो आयो भागौँ भन्थ्यो, भन्नुहुन्थ्यो मिसले। अनि हामी दौडेको, दौडेर आउँदा यिनीहरूलाई त ग्रिन हाउसमा उसले त शिशु कक्षाकोहरूलाई त हामी त भाग्दै आएको। अनि रोड पनि फिट्यो, के अरे फिट्यो। अनि हामी आयो घरमा आएर रोएको।
अस्तिको यो पहिरोले पानी सब खत्तम बनाइदिएछ त्यहाँ। आज बनाउनु अरे, खानेपानी छैन गाउँमा।
ए, पानी नआएको भएर।
हजुर।
हाम्रो गाउँलाई त गाउँै लाने थियो कि।
यो रुख भएर
अनि यो निमङको खाल्टा र अनि यो लुट्दन खाल्टा नभएको भए त लान्थ्यो।
यो जङ्गल हो, हाम्रो यो बाटो नभए त हाम्रो गाउँै उडाउने छ।
यताबाट छैन बाटो, यहाँबाट है।
जङ्गल खतम हुने।
गाउँै उडाउने नि।
ठुलो खाल्टो छ त यहाँ।
उता भन्दा यता ठुलो आएछ।
अब यस्तो हिँड्ने बाटै छैन माथि त।
उडाउनु छ नि, उडाउन जुन छ। आमा आमा उहाँ पनि कालो ढुसा छ,
सन्ध्या यताबाट
भैँसीको बाटो त बन्दैछ क्या, यो त हेर्नु
यताबाट कालो माटो छ, उडाउनु जान्छ उहाँ पनि।
यताबाट हिँड्नु नि झन्।
यहाँबाट नै हुन्छ भनेर प्रदीपले अस्ति भन्थ्यो।
अब नहिँड्ने हुन्छ।
नै त्यहाँ झुन्डेर आएको त्यहाँ त बर्बाद भन्छ त्यहाँ त।
कहाँ हिँड्ने यस्तोमा?
भयो भन्थ्यो मलाई। काट्न जानु पऱ्यो
होइन, पुललाई त काट्नुपर्छ त।
यहाँ के छ र त्यो?
पुल त फेरि पुलै भत्कियो भने त बर्बाद भयो। अहिले त सम्भवै भएन हिँड्ने।
है,
यसरी हाम्रो
यहाँ मान्छेहरू भए त अब कागज जस्तो उडाइदिने त्यहाँ।
त्यो अस्ति एकजना त्यहाँ ठुलो दाइको बुवा त्यहाँ हुनुहुन्थ्यो अरे, अहिले हेर्नु नि ठाउँ।
हो नि,
आशिष छैन कि बाँच्ने त।
यो त कागज जस्तो उडाइदिन्थ्यो मान्छे त नि।
उडाउँछ मान्छे त कागज जस्तो नि।
हैट,
चुलीको त्यो पाक्दैन बाँच्छ नि त।
त्यही त नि।
त्यो एउटा ऊ खेल्छ फिल्म हो के हो त्यो उड्ने हो, त्यस्तै हुन्थ्यो मान्छे त यहाँ त।
स्पाइडरम्यान।
हो, मान्छे त उडाएर कहाँबाट कहाँ पुऱ्याइदिन्थ्यो।
एउटै रुख बाँकी छैन कि, एउटै रुख पनि बाँकी छैन। हेर्नु त।
कहाँबाट हिँड्ने त यो बाटो? के को बाटो बनाउने?
अहिले
अब त बाटो बनायो भने त झन् सफल भयो नि त। अब रुखको जरा उकिल्ने ठाउँ छैन, अब भएपछि ढल्टाइसक्यो, अब थाहै हुन्छ।
एउटै होइन, जरै बाँकी छैन।
यस्तो रुखलाई चरप चरप पार्दैछ त नि। मान्छेलाई के गर्थ्यो होला लौ?
उयो धुयोपुटा।
हेट।
यो धोबीपुटा साँगो बनाउने भनेको यही हो अब।
सानो हुन्छ।
ए ठुलो हुन्छ।
हो?
ठुलो हुन्छ।
आमो आमो।
अहिले माथि हेर्नु न। भेट्न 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 त।
अब दुईटा टुप्पा
यतापट्टि।
प्रेम तल आउँछ अब।
म त अस्ति आउनु पाएन, आज आउँदा त हेर्न यस्तो सत्यनाश बनाएको छ त।
सोचेकै थिएन होला यत्रो भएको छ भनेर त।
म त यस्तो त उता मात्रै होला भनेको के
यताको भित्ता कति लगाएछ भोलि अहिले हेर्नु।
सबै झारेला नि,
सबै झारिएछ त, जम्मै खाल्न
सब टापटुप पारेको नाङ्गै बनायो क्या।
यहाँभन्दा त झन् माथितिर असर पारेला नि, डाइरेक्ट आउने भएर।
माथितिर असर पारे नि,
त्यो यो पनि ठ्याक्कै डाँडोमा त्यो तल्लोपट्टि खाल्डोबाट आएको ठ्याक्कै डाँडोमा भेटेर अनि सबै भ्याएछ क्या।
नाउरकोटको भित्ताले यता
खाल्डोमा आयो क्या।
युनिट निकाल्न, युनिट निकाल्यो त्यहाँ। ओइ रेन्ची र हिटिङ प्लेट उहाँ थिए, त्यो समातेर नबस।
आएको थिएन नि त, यस्तो देखेको थिएन नि त।
गाउँकोलाई थाहै छैन।
म त बल्ल हिजो थाहा भएको त।
त्यो दिनमा महेन्द्र र के कृष्ण हामी त्यहाँबाट आएर फेरि कृष्णलाल त्यो सुशीलसँग तल गयो बस्यो होला। हामी आउने भनेर आएको होइन त, त्यो पुलसम्म आएको होइन, त्यहाँबाट फर्केन फेरि हामी। त्यो दिन आयो भए
अलिअलि खुल्ला हुने चाहिँ यसलाई चुम बनाइदिउँला क्या तताएर।
अनि यहाँबाट यो पाइप फेरि माथि लिएर ल ल ल
लिएर आउँछ। त्यो पनि चाँदी गरेर जाऊ जाऊ जाऊ। होइन काटौँला नि, यहाँ काटौँला।
छोटो भयो भने पछार्ने तान्ने मान्छे सजिलो हुन्छ क्या यो काट्यो भने त।
के अरे? के त?
यहीँ अगाडि तान्न लाग्यो।
छ तार, खै तार?
पहिला योमा जोडिहालौँ।
ल केसी दाइ।
तार त यता लिनुहुन्छ फेरि।
सालोले त्यहाँ थारो पार त त्यहाँ तान्नु त।
म त हिजो मात्र आएको, छक्कै पऱ्यो म त। अब यस्तो कहिल्यै नदेखेको, अनि डराएर म त फर्केर गएँ यहाँबाट।
आधी बाटोबाट?
आधी बाटोबाट।
अहिलेसम्म कहिले यस्तो भएको थियो?
अह, मैले देखेन यस्तो अहिलेसम्म, पहिलोचोटि हो।
अलि पछि गर्ने के?
निकै यहीँ आइछ त।
हाम्रो घरहरू त जम्मै उहाँ कालीगण्डकीमा पुऱ्याइदिन्थ्यो, सब खतम हुन्थ्यो। यस्तो रुखलाई यस्तो गति बनाइदिएछ भनेपछि त अनि
आफूले माटो खनेर
कुनै बेला दिउँसो अँध्यारो हुने यो जङ्गल आज उजाड देख्दा मन खिन्न हुन्छ, त्रास उत्पन्न हुन्छ। फेरि यस्तै हिम पहिरो आयो भने
ठ्याक्क अहिले बादलले चाहिँ छेकेछ। मानवपातीको हिम पहिरोको कारणले हाम्रो वन जङ्गल खानेपानी सबै चाहिँ अस्तव्यस्त ध्वस्तै बनाइदिएछ। त्यही भएर आज हामी कोपाङवासीहरू चाहिँ सबै हामी खानेपानीको अवस्था कस्तो छ के छ अब पानी बनाउनु भनेर चाहिँ हामी आएको। यताबाट आउनु, यताबाट ठाउँ सजिलो छ। जङ्गल चाहिँ खतम भयो, जङ्गल
सनै खतम, हाम्रो
सब खतम, चरन खतम,
चरनै छैन ल यहाँ त
वन खतम,
खतम भयो।
सिधै यार।
चरन एकातिर खानेपानी आउनु नसक्ने
जनावर अब कति वर्ष अब कम नहुनेले यहाँ सब च्याउ खन्ने काममा छ अब।
सुखद कुरा थियो, मानवीय क्षति चाहिँ भएन। तर गाउँवासीको ज्यान बचाउन प्रमुख भूमिका खेल्ने ती हजारौं रुखहरू चाहिँ कहिले नउठ्ने गरेर लम्पसार भएको देख्दा मन नभक्कानिने सायदै कोही थियो होला।
हो त्यो त भेटिहाल्यो।
त्यो मसिन
तपाईँले माथि सार्नु।
काठ आयो, काठ।
टुप्पा दिएन गौतम, त त्यहीँ बसेर।
ओइ।
टुप्पा दे.
आयो आयो।
हो त्यसो।
5 मिनट भनेर नि।
अर्कोलाई पनि बोलाइहाल्छ नि, त्यो पनि त्यहाँ पनि अरूले तान्छ फेरि माथि। तिनीहरूले बिचमा बोलाइहाल्यो भने उसले त्यहाँ तान्छ, त्यहाँबाट फेरि अरू दुईजना माथि तान्छ नि। स्याम्पो पनि हाँसीले काट्दैछ र नि।
हाँसीले काट्दैछ रे।
त्यस्तो
हिजो हेऱ्यो होला के पानी
हाँसीले काटेको भएको छ भन्छ त अनि।
काटेछ रे के यसरी?
नत्र त ट्युबले त बानेको पहिला एकचोटि।
पहिला त ट्युबले बालेको नि त।
ह्याक्साले त्यो पाइप काटौँ न। ह्याक्साले पाइप काटेको दुइटा।
त्यो डबाउँछु।
फेरि अगाडि ल्याएर पानी जोड्दैन नि फेरि हामीले चाहिँ हेर्नु
आउँदाखेरि
चाहियो भने यहीँ हुन्छ नि पाइप।
त्यहाँ
यो आँसी कसको? पानी छैन, पानी हाल्नु नि त अलिअलि।
अस्थायी हो के भएर
यहाँ नअट्किने भएर
यो अलिक दिनलाई हो, अस्थायी हो नि त।
माथि नि गर्नुपर्छ, यहाँ नि गर्नुपर्छ।
12 गते त गर्नै पर्छ यसलाई।
ए पाइप जोड्न है,
पाइप जोड्न नि यहाँ।
होइन, त्यो बोतल खाली भयो भए भर्दै त्यहाँ
भयो ल, भयो भयो, सफा। त्यो पाइप यता लिन्छ, यहाँ लिन्छ आगोमा।
पहिला जोरेर भयो यता नुङ्गाउन आउनुपर्छ।
आयो
ए भयो।
ल
ल
ल,
राम्रोसँग
यो भित्र छ फेरि।
यो के भन्छ, यो हिउँदोको बेलामा त हावा हुरी आउँछ
आउँछ यो त आउँछ नि, हावा आयो भने त बर्बाद
त्यो नि यहाँ त
सानो आगो
अलि माथि छ, अलि यता
यो त भित्रभित्र सर्नु यो धुने, यो ढोको नि
झन् यो भित्र छ रे।
ढोको धुने हो। हो, त्यही पाइपले धोइन्छ।
पुरा जङ्गलभरि सङ्ला रुख सायदै देख्न पाइएला। त्यति ठुलो विपद आइलाग्दा पनि सम्बन्धित निकायहरूको ध्यान नजाँदा गाउँवासीहरूमा एउटा नैराश्यपन, एक्लोपन, शक्तिविहीन टुहुरोपनको आभास हुनु कुनै नौलो कुरा चाहिँ होइन। द्रुत विकासका नाममा भइरहेका यस्ता कार्यहरूले आज गाउँवासीहरूको जनजीवन नै खतरामा परेको छ। सायद सोच्ने बेला भयो कि भोलि त्यही विकास मुनि थिचिएर पो मरिने हो कि।
होइन, त्यहाँ छ नि त।
बिस्तारै बिस्तारै।
तल्लोपट्टि।
ल, हो, आयो, आयो।
भयो
गुड, गुड।
भयो भयो, त्यही हुन्छ। भयो।
अलिक तल गयो तिमीले, तल।
ढल्न ढल्न। छोडिदिनु, यतिकै गरिदिनु।
जति गरी यस्तै
यस्तै हो, छोडिदिनु।